कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। फुल्लेन्दीवरकान्तिमिन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं वीणाधरं सुन्दरम्। गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। सद्गुरुदेव भगवानलाई कोटि कोटि हृदयतः प्रणाम गर्दछु। हजुरहरू सबैको हृदयभित्र विराजमान अन्तर्यामी सर्वसाक्षी सर्वजगत नियन्ता सच्चित आनन्द घन पूर्ण परमात्मालाई कोटि कोटि वन्दना। हजुरहरू सबै ठुलै पुण्य पुञ्जबाट आज यहाँ जुट्न सक्नुभएको छ। हजुरहरू सबैको पुण्य पुञ्ज र भगवानको ठुलो कृपा हजुरहरूमाथि भएको छ। जुन भगवानको कृपाले अमूल्य मानव देह प्राप्त गर्यौं, जुन भगवानको कृपाले यो पुण्यभूमिमा जन्म पायौं, भगवानको जुन कृपाले हामी सत्सङ्ग गर्ने सुअवसर प्राप्त गर्दैछौँ, अहिले यो भागवत भगवानको दर्शन गर्ने सुअवसर प्राप्त गर्दैछौँ, त्यस्ता दीनदयालु अकारण करुणा वरुणालय भन्छौँ हामी। भगवानले किन करुणा गर्नुहुन्छ त्यसको कुनै कारण छैन, त्यसकारणले भगवानको करुणा अकारण छ।
अकारण करुणाका समुद्र भएको हुनाले भगवानलाई अकारण करुणा वरुणालय भनिन्छ। त्यस्तो भगवानलाई कोटि कोटि वन्दना गर्दै आजदेखि 7 दिनसम्म श्रीमद्भागवतको आधारमा हामी वेदान्त विचार, तत्त्व विचार अथवा सत्सङ्ग गर्दैछौँ। शास्त्रमा बताइएको छ कि एकै क्षणको सत्सङ्गले पनि जीवन धन्य हुन्छ। शङ्कराचार्यले लेख्नुभएको छ, क्षणमपि सज्जन सङ्गतिरेका भवति भवार्णव तरणे नौका। एक क्षणको सत्सङ्गले पनि संसार सागर पार तर्न सकिन्छ। भवार्णव पार तर्नका लागि नौका डुङ्गा समान छ भनेर बताइएको छ। क्षणमपि सज्जन सङ्गतिरेका भवति भवार्णव तरणे नौका। अब एउटा मनमा जिज्ञासा हुन्छ, हजुरहरूलाई लाग्छ कि लाग्दैन? मलाई लाग्यो, एकैछिनको सत्सङ्गले के होला? यत्रो जन्म जन्मदेखिको हामी अज्ञान सागरमा डुबेकै छौँ, एकै क्षणको सत्सङ्गले के होला? जबसम्म हामीलाई पूर्वतन दुष्कर्मको, पहिलेदेखिका पापकर्महरूको वा वासनाहरूको बलियो जालोले बाँधेकै छ, तबसम्म भावना यस्तै हुन्छ। रातभरि सुतेको, सपना देखेको, सपनामा काठमाडौँतिर गएको, अन्यत्र दौडिएको, मुद्दा मामिला परेको, अदालतमा गएको, या बिरामी भएर हस्पिटलमा गएको, या शत्रुहरूले आक्रमण गरेको देखियो। स्वप्नमा पनि मानौ दिन, धेरै दिन अथवा धेरै महिनाको घटना एकै दिनको स्वप्नमा हुन्छ। केही दिनकै घटना, लामै घटना छ, समस्या पनि परिआएको छ, प्रहरीहरूले घेरिरहेका छन्, अब जेल जानुपर्ने परिस्थिति सिर्जना भएको छ, हतगडी लगाउँदैछन्। स्वप्नमा नजिकमा बसेको एकजनाले बिउजाइदियो, ए उठ जाग, अँ भन्यो, जाग्यो। त्यो जाग्ने घटना कति बेर लाग्छ? क्षणमपि सज्जन सङ्गतिरेका भवति भवार्णव तरणे नौका। एकै क्षणको घचघच्याउने कामले, एकै क्षणको ए उठ आवाजले बिउजियो। बिउजिने बित्तिकै अहिलेसम्मका बन्धनहरू, अहिलेसम्मका समस्याहरू, अहिलेसम्मका प्रहरी जेल नेलहरू, अहिलेसम्मका ती आरोपहरू सब समाप्त भए। ओ म त निदाएको पो रहेछु, अहिले बिउजिँदा त अचेलका मान्छे भएदेखि thank God भन्थ्यो होला। ओ यो त केही पनि रहन्छ, अह भाग्यले धन्न धन्न यो त्यो स्वप्न रहेछ। बिउजिँदाखेरि सब छैन। जसरी लामो स्वप्न जतिसुकै भए पनि बिउझाउने बेला आफ्ना हिततमले, पिताजीले अथवा आमाले, मलाई प्राय सानो उमेरको याद छ, अबेलासम्म सुत्छ कि भन्ने बहुत पिर हुन्थ्यो, पिताजीलाई छिट्टो उठाउनुहुन्थ्यो। एकपटक घचघच्याइदिँदा, एकपटक बिउझाइदिँदा एक क्षणको घटनाले ऊ बिउज्यो भने जस्तै हाम्रा आजसम्मका अनन्त जन्मदेखि घटिआएका, अनन्त जन्मदेखि हामीले अनुभव गर्दै आएका समस्याहरू, जन्म मृत्युको चक्र, पुनरपि जननम पुनरपि मरणमको फन्दा, एक दिनको एक क्षणको बिउझाइबाट, एक दिनको एक क्षणको भनाइबाट जाग्यो भने जाग्यो, अब स्वप्न सकियो। यहाँ धेरै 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 ठुलो घटना घट्नु छैन, जाग्नु मात्रै छ। वेदले भनेको त्यति त हो नि, उत्तिष्ठ त उठ, जाग्रत जाग, प्राप्य वरान्य बोधत। श्रुतिले वेदले बताएको कुरा सुनेर बिउझ, आफूलाई चिन बुझ, यति हो। शब्द जति प्रयोग गरे पनि कुरा एउटै हो। एकाग्रतापूर्वक ध्यानपूर्वक श्रवण गर्यौँ भने नजाने यही श्रीमद् भागवतको सप्ताहभित्र हामी बिउजिन के भयो। यो अमूल्य श्रीमद्भागवत शुकदेवजी रूपी सद्गुरु रूपी आफूलाई जगाउनेवाला पिता माता अथवा गुरु, आमा भन्दा पनि सयौं सयौं गुणा बढी स्नेही हुनुहुन्छ श्रुति माता भनेर शङ्कराचार्यले भन्नुभएको छ। मातृसतात् अपि वत्सला, आमा जति दयालु मायालु हुनुहुन्छ त्यहाँभन्दा धेरै गुणा बढी मायालु दयालु उपनिषद श्रुति वेद भगवती वेद माताले भन्नुभएको छ। बिउझ जाग, अति भयो धेरै भयो, स्वप्न देखेर तिमी अल्मलिएको, स्वप्नमा अल्मलिएको। यही बिउझाउने काम श्रीमद् भागवतले गर्ने भएको हुनाले हामीलाई श्रीमद्भागवत सधैँ प्रिय लाग्छ। धेरै पटक भनिरहँदा पनि पुरानो जस्तो लाग्दैन, हरेक पटक नयाँ, हरेक पटक अझै रसिलो, दिकदार लाग्दैन। तदेव रम्यम रुचिरम नवम नवम, त्यही रमाइलो, त्यही नयाँ नयाँ। यस्तो किन हुन्छ? धेरै खाएपछि गुण पनि तितो हुन्छ भन्ने उखान छ। लड्डु खाँदा पनि एउटा नखाएको मान्छेलाई पेडा खाँदा, लड्डु खाँदा वा रसभरी खाँदा खाउँ खाउँ लाग्छ, अरू एउटा खाँदा अझै खाउँ ठिकै छ, दुईटा खायो, तिनवटा खायो, चारवटा खाइसकेपछि अब भो भो अझ थपिदियो, नै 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 होइन मैले भन्दैछु अझै एउटा खानुपर्छ, नखाइ हुँदैन, साह्रै गऱ्यो फेरि एउटा, अब त्यसपछि माइनस हुँदै जान्छ त्यो खाने रहर, अनि हुँदा हुँदै एउटा सीमा हुन्छ, त्यसपछि त्यो समाप्त हुन्छ। तर एउटा यस्तो अमृतपान, एउटा यस्तो मिठास, एउटा यस्तो स्वाद जो कहिल्यै पनि माइनसतिर झर्दै झर्दैन। जति खायो जति लियो जति पियो त्यति अगाडि अगाडि अझै पिउँ अझै पिउँ अझै पिउँ जस्तो लागिरहन्छ। आफूलाई अनुभव भएको कुरा, म आफूलाई पनि अनुभव भएको कुरा, श्रीमद्भागवत जति पटक वाचन जति पटक श्रवण गर्यो त्यति पटक मिठो, त्यति पटक अझै स्वादिलो र त्यति पटक अझै लिउँ लिउँ पिउँ पिउँ जस्तो लागिरहने। पानी पिलाउने क्रममा जसरी धेरै वर्षसम्म, कति वर्षदेखि पिउन थाल्नुभएको पानी अब पिउनु पर्दैन जस्तो त लाग्दैन होला, खाँचो त भइरहन्छ। तर पानी दिने मान्छेलाई भन्दा पिउने मान्छेलाई मात्रै पानीको स्वाद आउँछ, दिने मान्छेलाई त पानीबाट प्यास मेटिँदैन। तर श्रीमद्भागवत यस्तो अमृत जो हजुरहरूलाई जस्तै पिलाउनेलाई पनि झन् बढी आनन्द आउने। श्री शुकदेवजी महाराजले प्रेमणा पठन भागवतम शनै शनै प्रेमपूर्वक हिँड्दा ओर्दा बाटोमा हिँड्दा भागवत वाचन गरिरहनुहुन्थ्यो। आफूलाई पनि त्यस्तो अनुभव छ। जब यहाँ भागवत वाचनको प्रसङ्ग पर्छ त्यसका केही दिनसम्म यसको एउटा संस्कार, यसको एउटा भावना बाटोमा हिँड्दै गर्दा, खाली बस्दै गर्दा, बेलुका सुत्ने बेला, बिहान उठ्ने बेला बिचबिचमा गुनगुनाउन यही याद आइरहन्छ। त्यसैले त हजुरहरूभन्दा पनि अझ बढी भाग्यशाली त कतै आफै पो हो कि जस्तो लाग्छ मलाई। कहिल्यै पनि तृप्ति नहुने, न तृप्तिम अधिगच्छामः वयं तु न वितृप्यामः उत्तम श्लोक विक्रमे। यो भगवानको पवित्र लीला चरित्र श्रवणबाट हामी त तृप्त हुँदैनौँ। आचार्यहरूले भन्नुभएको छ, ज्यादै महत्त्वपूर्ण श्रीमद्भागवत ज्ञान गङ्गामा अब प्रवेश गर्दै हुनुहुन्छ। अरू आचार्यहरूले भन्ने गरेका कुराहरू भनेन भने फेरि एकछिन पछाडि सच्याउनुहुन्छ। एक दिन अघि अलि अगाडिको कार्यक्रममा यो अर्थ अक्षर अनुसारको अर्थ पनि हुन्थ्यो नि, छुट्यो कि भनेर। मेरो आफ्नो अनुभव के छ भने हरेक पटक हरेक कुरा छुट्छन् र हरेक पटक हरेक कुरा नयाँ आउँछन्। तर श्रोताहरूको रहर पनि हुन्छ, सुन्नुभएको हुन्छ, त्यस कारणले यो मनमा आउँछ। भागवतका चार अक्षरहरूबाट यी नयाँ बटुकहरू छन्, उनीहरूलाई याद हुन्छ। भासते सर्वशास्त्रेषु, सबै शास्त्रहरूमध्ये यो श्रीमद्भागवत प्रकाशमान, भा भनेको प्रकाश, प्रकाशमान भएको हुनाले भा शब्दको अर्थ प्रकाश हो।
गीतम च नारदादिभिः, नारदादि ऋषिहरूले गायन गरिने भएको हुनाले ग। वर्णितम सर्वदा सद्भिः, सज्जनहरूले जसको वर्णन गरिरहन्छन् त्यस कारणले व। तरीभूतम भवार्णवे, यो संसार रूपी सागर पार तर्नका लागि यो नौका समान, तरी नौका समान छ। यो त सबैले भन्छन्। अर्को पनि छ श्लोक, भाप्रकाशे चिदानन्दे, प्रकाश स्वरूप सच्चिदानन्द स्वरूप परम तत्त्वमा गतिर्यस्य ह्यलौकिकी, जसले अलौकिक गति दिन्छ। वरिष्ठम सर्वशास्त्राणाम, सबै शास्त्रहरूभन्दा जो वरिष्ठ छ, श्रेष्ठ छ। तरीभूतम भवार्णवात्, यो संसार रूपी समुद्रबाट पार तर्न नौका समान छ। यस्तो श्रीमद्भागवत चार अक्षरले चार पुरुषार्थ, चार वेद अनि चार वेदको रहस्य, धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ यो बताएको छ भन्ने पनि आचार्यहरूले बताउनु भएको छ। अब यी भूमिकालाई यथास्थानमा बाँकी राखेर, भूमिकामै धेरै दिन बित्छ त्यस कारणले बाँकी राखेर अब ग्रन्थभित्र प्रवेश गरौँ। आरम्भमा सुरुमा महात्म्य छ। महात्म्यको एउटा मङ्गलाचरण श्लोक छ। म अगाडि भन्छु अनि बटुकहरूले वाचन गर्ने, हजुरहरूले अनिवार्यता छैन, गर्दा पनि भयो। सच्चिदानन्द रूपाय
सच्चिदानन्दरूपाय
विश्वोत्पत्त्यादि हेतवे
विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय
तापत्रयविनाशाय
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
भगवान श्रीकृष्णलाई नमस्कार। सुरुमा मङ्गलाचरण गरिएको छ। हरेक ग्रन्थको आरम्भमा, अन्तिममा, बीचमा मङ्गलाचरण गर्ने परम्परा छ। श्रीकृष्णाय वयं नमः यो मङ्गलाचरणको मुख्य अंश। भगवान श्रीकृष्णलाई हामी नमस्कार गर्दछौँ। श्रीकृष्णाय वयं नमः, भगवान श्रीकृष्णलाई नमस्कार गर्दछौँ। यहाँ श्री शब्द अगाडि छ। श्री शब्द अगाडि हुनुको तात्पर्य हो कृष्ण पूर्ण ब्रह्म परमात्मा वेदान्तले बताएको, त्यो वेदान्तले बताएको पूर्ण ब्रह्म परमात्मालाई हामी तुच्छ सांसारिक जीवात्माले पत्तो लगाउन सक्दैनौँ, दूरी टाढा छ। त्यस्ता भगवानलाई भेट गराउनका लागि भगवानको एउटा आनन्दमय स्वरूप, भगवानको एउटा विशेष आह्लादिनी शक्ति जसको स्पष्ट रूपमा भागवतमा नाम लिइँदैन, यस्तै भगवानको अभिन्न शक्ति भगवती माता हुनुहुन्छ, जसलाई भक्तजनहरूले राधा रानीको रूपमा अनुभव गर्दछन्। यस्ती अभिन्न शक्तिलाई यहाँ श्री शब्दले सङ्केत गरेको छ। भगवान कृष्णले के गर्नुहोला, कृपा गर्नुहोला नगर्नुहोला, तर एकपटक राधा रानीको कृपा भयो भने भगवानको अनुग्रह हामीमाथि आउँछ, सहज हुन्छ। किनभने हामीमाथि दयालु वत्सला भगवती राधा रानी हुनुहुन्छ। त्यसैले श्री कृष्णाय वयं नमः, श्री कृष्णलाई हामी प्रणाम गर्दछौँ। अब श्री कृष्ण कस्तो हुनुहुन्छ? भगवान श्री कृष्णको परिचयका लागि हामी तीनटा कुराहरू यहाँ भन्छौँ। सच्चिदानन्द रूपाय एउटा, अनि विश्वोत्पत्त्यादि हेतवे दोस्रो, अनि तापत्रय विनाशाय तेस्रो। भगवानको स्वरूप कस्तो छ, भगवानको परिचय कस्तो छ, भगवानलाई जान्ने चिन्ने कसरी, यस सम्बन्धमा पहिला सुरुमा आयो सच्चिद आनन्द रूपाय। भगवानको रूप, भगवानको परिचय कस्तो छ त भन्दा सत, चित्त र आनन्द, यी तीनटा पदले भगवानको स्वरूप, सामर्थ्य र स्वभावलाई बताउँछ। स्वरूप, सामर्थ्य र स्वभाव। भगवानको स्वरूप कस्तो छ त?
भन्दा सत स्वरूप छ। भगवानको स्वरूप सत। सत भनेको के हो? त्रिकालाबाध्यत्वं सत्यत्वं, जो भूत भविष्यत वर्तमान तिनै कालमा बाधित हुँदैन। लक्ष्मीजी यहाँ बस्यो हुन्छ, आउनु, हेर्ने मान्छे पाइनँ मैले, स्वामीजीको बानी बस्यो हो त्यहाँ बस्यो। हजुर पनि टेढा टेढो हुनुभयो त्यतातिर, फेरि छेकिन्छ, ठिक छ। भगवानको स्वरूप कस्तो छ त भन्दाखेरि सत स्वरूप हुनुहुन्छ। भगवानको सामर्थ्य कस्तो छ त भन्दा चित्त ज्ञान। स्वरूप कस्तो छ त भन्दा सत। सतको परिभाषा त्रिकालाबाध्यत्वम सत्यत्वम, जो तिनै कालमा अबाधित हुन्छ, जसको अभाव कहिले हुँदैन। गीतामा नाभावो विद्यते सतः, सत पदार्थको अभाव कहिले हुँदैन। नाभावो विद्यते सतः नासतो विद्यते भावो, असत पदार्थको भाव छैन र सत पदार्थको अभाव छैन। नाभावो विद्यते सतः, यस्तो भगवान सत स्वरूप हुनुहुन्छ। अब सामर्थ्य भगवानको भन्नु पर्यो भने चित्त। चित्त भनेको चेतना, चित्त भनेको ज्ञान, जसलाई विद धातुबाट पनि बताइन्छ, व्यक्ति बिन्ते इत्यादिबाट वेद इत्यादि हुन्छ, ज्ञानार्थक विद धातुबाट बताइएको छ। संकीर्ण सानो तुच्छ सीमितलाई, अल्प थोरैलाई चाहिँ तुच्छ भनेर बताएको छ। जो महान छ, व्यापक छ, भूमा छ, त्यो व्यापक परमतत्व। यो वै भूमा तत्सुखम नाल्पे सुखम, उपनिषदमा भूमा विद्यामा जो महान तत्व छ, भूम तत्व छ, हो त्यो परम आनन्द स्वरूप छ भनेपछि सत चित्त आनन्द, तेस्रो चाहिँ आनन्द स्वरूप भगवानको के हो त? यो स्वभाव। भगवानको स्वभाव नै आनन्द हो। यस किसिमले भगवानका तीनटा तरिकाबाट सच्चित आनन्द रूपाय भनेर बताइयो। यो चाहिँ भगवानको स्वरूप लक्षण हो भनेर अन्यत्र पनि बताएको छ। यी तीनटालाई अब हामीले लोक व्यवहारमा कुरा गरौँ। अहिले भागवत त फेरि हामी लोक जीवनका लागि पनि काम लाग्ने कुरा हो। हाम्रो व्यावहारिक जीवनमा हामीलाई शास्त्रले बताएका तीनटा कुराहरू कर्म, उपासना र ज्ञान, यी तीनटा कुराहरू बतायो। सत अंशले कर्मको सङ्केत गर्यो, चित अंशले ज्ञानको सङ्केत गर्यो, अनि आनन्द अंशले भक्ति उपासनाको सङ्केत गर्यो। यी तिनै तरिकाबाट जो बोध्य हुनुहुन्छ त्यस्ता सच्चिद आनन्द रूपाय। अब भगवानको फेरि यो स्वरूप लक्षण भयो। लक्षण दुई किसिमका हुन्छन्, के के? स्वरूप लक्षण र तटस्थ लक्षण। स्वरूप लक्षणको कुरा आयो सच्चिदानन्द रूपाय। उपनिषदमा के बतायो? सत्यम ज्ञानम अनन्तम ब्रह्म एकमेवाद्वितीयम ब्रह्म। तटस्थ लक्षणका लागि उपनिषदमा कुन मन्त्र आयो? यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यं प्रयन्ति अभिसंविशन्ति तद्ब्रह्म तद्विजिज्ञासस्व। त्यही कुराको सङ्केत यो श्लोकमा आयो, विश्वोत्पत्त्यादि हेतवे। यो सम्पूर्ण विश्वको उत्पत्तिको पनि कारण भगवान, स्थितिको कारण पनि भगवान र विलयको आधार अधिष्ठान पनि भगवान। देखा पर्छ कहाँ? ब्रह्ममा। अहिले खडा भएको छ कहाँ? ब्रह्ममा। पछि विलिन हुन्छ कहाँ? ब्रह्ममा। हातमा लगाउनु भएको औँठी देखा पर्यो कहाँ? सुनमा। अहिले देखा परिरहेको छ, उत्पत्ति भयो कहाँबाट? सुनबाट। देखा पर्यो कहाँ? सुनमा। यो गहना कच्याक कुचुक भएपछि कहाँ गएर विलिन हुन्छ? सुनमा नै विलिन हुन्छ। अधिष्ठानको रूपमा त्यही ब्रह्मतत्व। त्यसैले विश्वोत्पत्त्यादि हेतवे। अब तेस्रो, त्यस्तो भगवानलाई जसलाई स्वरूप लक्षणबाट प्रतिपादन गर्यौँ, तटस्थ लक्षणबाट पनि प्रतिपादन गर्यौँ, त्यस्तो भगवानलाई किन हामीले नमस्कार गर्ने? हाम्रो के सम्बन्ध भन्दा तापत्रय विनाशाय। तीन किसिमका तापबाट हामी सन्तप्त छौँ, छटपटाइरहेका छौँ, दुखी छौँ हामी।
संसार दुःखमय हो भन्ने कुरा नि पहिला पहिला त थाहा हुँदो रहेछ। बुद्धलाई थाहा भयो, भगवान श्रीरामले लोकोपदेशका लागि संसार दुःखमय छ भनेर बताइदिनु भयो। योग वासिष्ठमा यो कुरो आएको छ। जन्मिँदा दुःख, बुढो हुँदा दुःख, उमेर अवस्थामा दुःख, रोग लाग्दा दुःख, कति दुःख गरेर कमाएको पैसा हस्पिटलमा 2 रात बस्नुपर्दा स्वाहा, कति समस्या छ, दुःखै दुःख छ। केही दुःख त भएर छ, केही दुःख मानेर छ। मानेर हुने दुःखलाई आध्यात्मिक दुःख भन्छौँ। देउता लागेर भएका दुःखहरूलाई चाहिँ भौतिक दुःख, दैविक दुःख भन्छौँ। कुनै बाहिरबाट कसैले दुःखै दिएछन् भने त्यसलाई भौतिक दुःख पनि भनौँला। यी तिनै किसिमका दुःखहरूको निवारणका लागि तापत्रय विनाशाय, यस्तो तिनै तापलाई विनाश गर्नेवाला भगवान श्रीकृष्णलाई नमस्कार छ। श्रीकृष्णाय वयं नमः, त्यस्ता श्रीकृष्ण भगवानलाई नमस्कार छ। सुरुमा मङ्गलाचरण। अब यो यताको मङ्गलाचरण त भइहाल्यो, अब मूल श्रीमद् भागवतको मूल मङ्गलाचरणमा प्रवेश गर्नु पर्यो। त्यसभन्दा अगाडि कसले किन बताइयो, किन भागवत भनियो र भागवतको अवतरण किन भयो, भागवतको अवतार किन भयो, यस सम्बन्धमा थोरै चर्चा गरौँ। भगवान श्री कृष्ण पृथ्वी तलमा विहार अथवा लीला गरिसकेपछि आफ्नो धाममा जाने तर्खर गर्दै हुनुहुन्थ्यो। पृथ्वीको भार हरण गरिसकेपछि के एकपटक देवताहरूको लर्को आएछ, भगवानका वरिपरि बसेर स्तुति गरेछ देवताहरूले। अनि भगवानले भन्नुभयो किन हो? देवताहरूले भने हजुरको काम सकियो, अब त आफ्नै धाममा सवारी हुने कि? भगवानले भन्नुभएछ सोच्दैछु, अब छिट्टै आउँदैछु। हस् भने देवताहरू गए। यो कुरा नजिकै बसिरहने भगवानका प्रिय भक्त उद्धवले थाहा पाए। जो भगवानको समीपमा रहिरहन्छ, जसले भगवानलाई आफ्नो सर्वश्रेष्ठ मालिकको रूपमा स्वीकार गरेको छ, त्यस्ता व्यक्तिले भगवानको सङ्कल्पलाई पनि बुझ्दछ। अहिले कोरोना लाग्यो, दुनियाँभर हाहाकार मचियो, किन होला? मान्छे त छटपटाए, बा मरिने पो हो कि सबै समाप्त हुने पो हो कि के हुने हो, कसो हुने हो? तर जसले भगवानको शरणागति बुझेको छ, जो भगवानलाई धवको रूपमा, जसले भगवानलाई आफ्नो पतिको रूपमा, जसले भगवानलाई एक अनन्य आफ्नो स्वामीको रूपमा स्वीकार गरेको छ, अर्थात् उद्धव भनेको छ। धव भनेको पति, धव भनेको स्वामी, उत भनेको सर्वोत्कृष्ट भगवान। सर्वोत्कृष्ट भगवानलाई जसले धवको रूपमा स्वीकार गरेको छ, त्यसले भगवानको सङ्कल्प बुझ्छ। यो भगवानको सङ्कल्प हो। भगवान अवश्य पनि हामीमाथि दया गर्नुहुन्छ, हामीमाथि कृपा गर्नुहुन्छ। विश्वस्य स्थितिलयोद्भव हेतुराद्यो योगेश्वरैरपि दुरत्यय योगमाया। यो पछि गएर देवताले भगवानको स्तुति गर्ने क्रममा भनेका, क्षेमं विधास्यति सनो भगवान स्त्र्यधीश, भगवानले अवश्य हाम्रो कल्याण गर्नुहुनेछ। तत्रास्मदीय विमृशेन कियान इहार्थ, त्यहाँ हामीहरू छटपटाएर के हुन्छ र? भगवानको सङ्कल्पलाई पनि बुझ्दछन् भक्तहरूले। भगवानको सङ्कल्पलाई थाहा पाउने भएको हुनाले, भगवानप्रति दृढनिष्ठा भएका भक्तहरूले भगवानको सङ्कल्प बुझ्ने भएको हुनाले सानातिना परिघटनाहरूमा छटपटाउँदैनन्, आत्तिँदैनन्। उनीहरू भगवानलाई स्मरण मात्रै गर्दछन्। उद्धवले भगवानको सङ्कल्प थाहा पाउनुभयो र उद्धवले भगवानको नजिकमा गएर हात जोडेर भन्नुहुन्छ, यदा कृष्णो धरां त्यक्त्वा स्वपदं गन्तुमुद्यतः। जब भगवान पृथ्वी तल छोडेर आफ्नो धाममा जाने इच्छा गर्नुभएको छ, त्यतिखेर उद्धवले भगवान श्री कृष्णको नजिकमा गएर हात जोड्नुहुन्छ, आँखाबाट आँसु बगाउँदै, त्वं तु यास्यसि गोविन्द, हे गोविन्द भगवान, हजुर त आफ्ना भक्तको काम सके भनेर स्वधाममा सवारी हुँदैछ। मच्चित्ते महती चिन्ता, मेरो चित्तमा ज्यादै ठुलो चिन्ता परिरहेको छ, के गर्ने होला अब? हजुर बिना हाम्रो गति के होला? अतः साधो दयां कृत्वा, अतः सत्सु दयां कृत्वा भक्तवत्सलमाव्रज। हे दयालु भगवान, हामीमाथि कृपा गर्नुहोस् र कृपया हामीलाई नछोड्नुहोस्, टुहुरो नबनाउनुहोस्, अनाथ नबनाउनुहोस्। अतः सत्सु दयाम कृत्वा भक्तवत्सलमा व्रज। भगवान श्री कृष्णले भन्नुभयो उद्धवलाई, ठिक छ त्यसो भए म बिना, मेरो उपस्थिति बिना, मेरो सान्निध्य बिना तिमीहरूलाई कष्ट हुन्छ भने म यसपालि कहीँ अन्यत्र जान्न, म श्रीमद् भागवतको रूपमा तिमीहरूसँगै बस्नेछु भन्नुभयो भगवानले। त्यसपछि भगवानले अचम्म गर्नुभयो, स्वकीयं यद्भवेत् तेजः, आफ्नो दिव्य ज्योति, आफ्नो दिव्य तेज जो थियो तच्च भागवतेन्यधा, भागवतमा स्थापित गर्नुभयो। तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। भगवान आफू तिरोहित भएर, आफू अन्तर्धान भएर यो श्रीमद्भागवत रूपी समुद्रमा प्रवेश गर्नुभयो। तेनेयं वाङ्मयी मूर्ति, त्यसैले श्रीमद्भागवत भगवानको शब्दमय मूर्ति हो। प्रत्यक्षं वर्तते हरे, यस्तो बताइएको छ। त्यसकारणले यो भागवत शब्दमय भगवानको स्वरूप हो। हामी जो शब्द वाचन सुन्छौँ, भगवानको शब्द सँगसँगै हामी दर्शन गरिरहेका हुन्छौँ र हुनु पनि पर्छ। हुन त दर्शन गर्दा गर्दै पनि दर्शन नगर्नेलाई केही उपाय लाग्दैन। कंसले दर्शन नगरे अरू भगवानको, तर श्रद्धा थिएन, भगवानको नाम श्रद्धापूर्वक लिएको थिएन, त्यसकारणले कंसको उद्धार भएन त। ओहो कंस जस्तो असल भक्त भनेर कसैले भन्दैन नि त। कंसले भगवानको सिधै दर्शन पाएको, कसैले कंसलाई प्रशंसा गरे। त्यसकारण हामीमाथि भगवानको कृपा वर्ष्या वर्षे हुँदा पनि, भगवान सामनेमा आएर दर्शन दिँदा दिँदै पनि यदि हामीमाथि त्यो अनुकूल भाव छैन भने, श्रद्धा छैन भने, समर्पण छैन भने त्यो भगवानको कृपा वृष्टिलाई पनि हामी छल्छौँ, हामी चाहिँ वञ्चित हुन्छौँ। त्यसैले हामी अनुकूल अभिमुख भएर रह्यौँ भने भगवानको कृपा वृष्टि हामीमाथि प्राप्त भइरहन्छ। यो भगवानकै सम्पत्ति हो, त्यसैले यसलाई भागवतम भन्छन्। भगवतः इदं भागवतम, इदं भागवतम नाम पुराणम ब्रह्म संहितम। अनि भगवानले उपदेश दिनुभएको हुनाले पनि भागवतम हो। भगवता प्रोक्तम भागवतम, तेन प्रोक्तम अणप्रत्यय, तस्य इदमले अणप्रत्यय गरे पनि हुन्छ। भगवतः इदं भागवतम, तस्मै हितम भने पनि भयो, भगवते इदं भागवतम। यो भगवत सम्बन्धी ग्रन्थ, भगवत सम्बन्धी शास्त्र। एतस्मात् अपरं किञ्चित मनः शुद्ध्यै न विद्यते। चित्त शुद्धिका धेरै उपायहरू शास्त्रमा बताएको छ। वेदान्त श्रवण गर्न चित्त शुद्धि नभइकन अधिकारै प्राप्त हुँदैन भन्ने कुरा ब्रह्मसूत्रको आरम्भमा नै उल्लेख गरिएको छ। अथातो ब्रह्म जिज्ञासामा अथ शब्दको अर्थ के अरे? साधन चतुष्टय सम्पत्त्यनन्तरम। चार साधन नभइकन भागवत के ब्रह्मसूत्र पढ्ने अधिकार हुँदैन। चार साधन भनेको विवेक पनि चाहियो, वैराग्य पनि चाहियो, समाधि सम्पत्ति निग्रह पनि चाहियो, अनि मुमुक्षुत्व पनि चाहियो। यी सबै साधन सम्पत्तिहरू पुरा नभइकन ब्रह्मसूत्र पढ्न सकिन्न भने श्रीमद्भागवत आफै ब्रह्मसूत्रको मूल लक्ष्य पनि बताउँछ र त्यसको साधन सम्पत्ति पनि तयार गरिदिन्छ। चित्त शुद्ध गर्नका लागि पनि श्रीमद्भागवत जस्तो अर्को महत्त्वपूर्ण छैन भन्ने कुरा महात्म्यमा बताइयो। एतस्मात् अपरं किञ्चित मनः शुद्ध्यै न विद्यते। चित्त शुद्धिको पनि महत्त्वपूर्ण साधन यही नै हो। श्रीमद्भागवतलाई सबै वेदान्तको सार पनि बताएको छ। हामी वेदान्त पनि सुन्ने हो। सर्ववेदान्त सारम यत, सबै वेदान्तहरू पुरै पढ्न कठिन छ। वेदान्तको सार, सारम सारम समुद्धृतम, नौनी घिउ जस्तै अलिकति अलिकति निकालेको। सर्ववेदान्त सारम यत ब्रह्मात्मैकत्व लक्षणम। श्रीमद्भागवतमा भक्तिको कुरा छ। भगवान श्री कृष्ण आराध्य देवको रूपमा अनि भक्तहरू गोपीहरू आराधिकाको रूपमा, साधकहरू अनि भगवान आराध्यको रूपमा हुनुहुन्छ। उपासनामा द्वैत त हुन्छ नै, तर अन्तिममा फेरि ब्रह्मात्मैकत्व लक्षणम, जीवात्मा र परमात्मालाई एकता सिद्ध गर्ने, ब्रह्मात्मैक्य सिद्ध गर्ने पनि यो श्रीमद्भागवत हो। यहाँ भक्ति र ज्ञानको सँगसँगै समन्वय छ। जसरी देवघाटमा त्रिशुली र काली दुईटा मिल्छन् अनि कुन त्रिशुली कुन काली थाहै हुँदैन। भागवतमा आइपुगेपछि ज्ञान पनि र भक्ति पनि दुईटै मिल्छ अनि कुन ज्ञान कुन भक्ति थाहै हुँदैन। भक्तिको कुरा गरेको भनेर पढ्दै गयो, थाहै नपाइकन ज्ञानको पराकाष्ठामा पुर्याइदिएछ। म त ज्ञानी, म भक्ति शक्ति चाहिँदैन, मलाई उपासना चाहिँदैन भन्ने यदि भागवतमा प्रवेश गर्यो भने थाहा नपाइकन उसको मन पग्लिसक्यो। अब ऊ भक्तिको रसमा चुर्लुमा डुबिसक्यो। भक्तिको आस्वाद प्राप्त गरिसकेपछि त अब उसलाई अरू केही कुरा पनि मन पर्दैन। आत्मा रामाश्च मुनयो निर्ग्रन्था अप्यरुक्रमे कुर्वन्त्य हैतुकीं भक्तिं इत्थं भूत गुणो हरि। यस्तो अति मिठो अति सुमधुर यो श्रीमद्भागवत पुराण अब हामी मूल ग्रन्थमा प्रवेश गर्दैछौँ। यसलाई सर्वप्रथम भगवान नारायणले ब्रह्माजीलाई उपदेश गर्नुभएको हुनाले भागवत परम्पराको स्मरण गर्नु पर्यो भने भगवान नारायणमा पुग्छौँ हामी। शङ्कराचार्य परम्परामा, सन्यास परम्परामा, गुरु परम्परा पढ्नुपर्दा भगवान नारायणबाट सुरु हुन्छ। वैष्णव परम्परामा पनि भगवान नारायणबाटै सुरु होला। नारायणं पद्मभवं वसिष्ठम इत्यादि। श्रीमद् भागवतको पनि भगवान नारायणमै भनेर बताइएको छ भनेपछि त एउटै हो परम्परा। भगवान नारायणले सृष्टि गर्ने बेला अल्मलिएका ब्रह्माजीलाई सान्त्वना दिन, ब्रह्माजीलाई जगाउनका लागि यो श्रीमद्भागवत उपदेश गर्नुभएको। ब्रह्माजीले त्यसपछि श्रीमद्भागवत ब्रह्माजीले नारद ऋषिलाई बताउनु भएको। नारद ऋषिले कसलाई? वेदव्यासलाई बताउनु भयो। वेदव्यासले शुकदेवजीलाई बताउनु भयो। शुकदेवजीले राजा परीक्षितलाई बताउनु भयो। परीक्षितलाई बताउने बेला सुतजीले पनि सुन्नुभएको थियो अनि सुतजीले फेरि शौनकादिलाई बताउनु भयो। अनि त्यही गुरु परम्पराबाट भागवत रूपी भगवान यहाँसम्म आइपुग्नुभयो। यसैलाई भनिन्छ अवतार। अवतार भनेको व्याकरण पढ्नेहरूले अवतरण ओर्लिनु भन्छन्, सिँढीलाई अवतार भन्छन्। माथिको सिँढीबाट तल्लो सिँढीमा आउने, यो संसार सागरमा अल्मलिएकाहरूलाई उद्धार गर्नका लागि भगवान अग्लोमै बसेर कसरी सम्भव छ? भगवान पनि तल आउनु पर्यो। त्यसैले एक एक सोपान तल तल हुँदै हुँदै हामी कहाँ आइपुग्नु भयो। अर्थात् भागवत रूपी भगवान नारायणबाट ब्रह्माजीमा ओर्लिनु भयो, ब्रह्माजीबाट नारद मुनिमा ओर्लिनु भयो, नारद मुनि रूपी बत्ती फेरि वेदव्यास रूपी दियोमा सल्कियो, वेदव्यास रूपी दियोबाट फेरि शुकदेव रूपी दियो सल्कियो, शुकदेव रूपी दियोबाट फेरि त्यहाँ पछाडिका शिष्य प्रशिष्यहरूको परम्परामा सल्किँदै आयो। यस प्रकार भागवत ज्ञान रूपी दीप प्रज्वलित हुँदै हुँदै यहाँ आइसकेको छ। त्यसैले भागवतलाई दीप भनिन्छ। दीप भनेको बत्ती। अध्यात्म दीपमतिथितिरसतां तमोन्धम, यो एउटा बत्ती हो। बत्तीले उज्यालो छर्छ अँध्यारो भएको ठाउँमा। श्रीमद् भागवतलाई कहीँ चाहिँ अध्यात्मदीप दुई तीन ठाउँमा भनेको अरे, ज्ञानदीप पुराण, पछाडि ज्ञानदीपम भनेर तत्त्वदीपम पुराणम यस्तो खाले पछाडि पनि आएको छ। अगाडि पनि तत्त्वदीप भनेर पनि बताइएको छ, ज्ञानदीप भनेर बताइयो। कहीँ कहीँ भगवानलाई नै अध्यात्मदीप भनेर बताएको छ। विष्णु र अध्यात्मदीप दशम स्कन्धमा देवकीले भगवानको स्तुति गर्दाखेरि सत्वम यत्तत् विष्णु, विष्णु र अध्यात्मदीप यस्तो खाले आएको छ। अध्यात्मदीप, अध्यात्मरूपी बत्ती प्रज्वलित गरिदिने यस्तो यो श्रीमद्भागवत जो कानरूपी प्वालबाट प्रवेश गरेर प्रविष्ट कर्णरन्ध्रेण स्वानाम भाव सरोरुहम हृदयरूपी सरोरुहमा सरोवरमा प्रवेश गरेर धुनोति समलम कृष्ण शरीर सलिलस्य यथा शरत, अनि हृदयलाई निर्मल बनाइदिने भनेर पनि उल्लेख गरेको छ। अस्तु, अब यो श्रीमद् भागवतको रचनाको सन्दर्भ अगाडि बढाउँ। वेदव्यास मुनिले पुराणको रचना गर्नुभयो, तर मन सन्तुष्ट भएन। नारद मुनि आउनुभएको थियो, हजुर किन छटपटाएको जस्तो देखिनुहुन्छ, हजुरको अनुहारमा किन मलिनता छ? वेदव्यासले भन्नुभयो, खै मैले त थाहा पाइनँ। नारद मुनिले भन्नुभयो, हजुरले धेरै लोकोपकारका कुरा त गर्नुभयो, तर आत्मकल्याणको लागि भगवानका पवित्र लीला चरित्रको उपदेश गर्नु भएन, त्यसैले हजुरलाई छटपटाहट छ। हजुरले भगवानका पवित्र लीला चरित्रको वर्णन गर्नुहोस्, हजुरलाई बल्ल वास्तवमा भित्रैको आध्यात्मिक शान्ति प्राप्त हुन्छ भनेपछि नारद मुनिले दिनुभएको उपदेश अनुसार वेदव्यास मुनिले यो पुराणको रचना गर्नुभएको हो। यो पुराणको रचना गर्दा सुरुमा वेदव्यासले यो मङ्गलाचरण भन्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यहाँ परम सत्यको ध्यान गर्दछौँ भनेर अन्तिममा सत्यं परम धीमहि भनेर मङ्गलाचरण गरिएको छ। परम सत्यको हामी ध्यान गर्दछौँ। बत्ती गएको, हामी परम सत्यको ध्यान गर्दछौँ। यहाँ भगवान कृष्णको पनि चर्चा गरिएन, भगवान विष्णुको पनि कुरा गरिएन, रामको पनि कुरा गरिएन, गणेशको, देवीको वा भगवानका अरू कुनै अवतारको कुरा गरिएन। त्यसैले सत्यको मात्रै कुरा गरियो। त्यसैले श्रीमद्भागवत सबै तहका, सबै सम्प्रदाय अन्तर्गतका, सबै पन्थ अन्तर्गतकाहरूको प्रिय ग्रन्थ बन्यो। यो वैष्णवले, विष्णु उपासकले मात्रै अथवा शिवोपासकले मात्रै अथवा रामोपासकले अथवा कृष्णोपासकले मात्रै, मेरो मात्रै इष्टदेवताको भनेर यसलाई वर्गीकरण गर्न मिलेन। किनभने यहाँ त सत्यम परम धीमहि, परम सत्यलाई नमान्ने कोही पनि छैन, परम सत्यको हामी ध्यान गर्दछौँ भनेर बताउनुभयो। यसको सुरुमा मङ्गलाचरणको आरम्भमा जन्माद्यस्य यतः यहाँबाट सुरु हुन्छ, ज अक्षरबाट सुरु हुन्छ। एकजना सन्तले भन्नुभएको छ, ज अक्षर त साह्रै राम्रो होइन, ज अक्षरलाई दग्धाक्षर भनेर मानिन्छ। दग्धाक्षर अर्थात् जसले जलाउँछ, दाह। यो खर काट्दा, दाउरा चिन्दा नक्षत्र हेर्ने चलन छ। कुन कुन नक्षत्रमा दाउरा चिन्यो भने आगलागी हुन्छ, कुन कुन नक्षत्रमा खर काट्यो भनेदेखि आगो लाग्छ भन्ने हुन्छ। त्यस्तै हाम्रो ज्योतिषको त्यो शास्त्रको कुरा भयो। साहित्य शास्त्रमा कुन ग्रन्थको रचना गर्दा कुन अक्षरबाट सुरु गर्ने भन्ने हुन्छ। ज अक्षर, भ अक्षर, ट ठ ड ढ ण यी मूर्धन्य अक्षर, यस्ता अक्षरलाई त्यति महत्त्व दिँदैन। ख फ छ ठ थ यस्ता अक्षरहरूलाई त्यति महत्त्व दिँदैन। यो ज अक्षर दग्धाक्षर हो अरे। यो दग्धाक्षरबाट किन सुरु गरेको? अनि महात्माले भन्नुभएको छ, एकजना सन्तले भन्नुभएको छ कि हामी यो संसार रूपी विषयरूपी वासनाबाट हामी ग्रस्त भएका, संसारको प्रपञ्च, संसारको हरियालीमा मस्त भएकाहरू विषय वासनाबाट निवृत्त हुनका लागि मानव हामीमा भगवानप्रति दाह उत्पन्न, भगवानमा प्राप्त हुनका लागि उत्सुकता, छटपटाहट, एक किसिमको जलन, एक किसिमको जर्ती उत्पन्न होस्, विषय दग्ध होस्, विषय व्यवहार संसार समाप्त होस्, अनि भगवानप्रति हामी चाहिँ अग्रसर बनौँ। जसले यो ग्रन्थ पढ्दछ ऊ विषयतिर अब अभिमुख कम हुन्छ, भगवानतिर अभिमुख हुन्छ। यस अर्थमा दग्धाक्षर जबाटै सुरु गर्नुभएको अरे। जहाँ जहाँ मङ्गलाचरण हुन्छ, जहाँ जहाँ नयाँ भावहरू आउँछन्, त्यहाँ त्यहाँ ज अक्षरबाट उच्चारण गर्नुहुन्छ शुकदेवजी। जयति तेधिकं जन्मना व्रजः जय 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 जाम अजित दोष गृहीत गुणाम जय जितं जितं ते जितयज्ञ भावनः स्तुति जय जितं त आत्मविधुर्य जय।
धेरै ठाउँमा ज अक्षरबाट स्तुति सुरु गर्नुभएको छ श्री शुकदेवजीले। यो ज अक्षरबाट सुरु गर्नुको पनि तात्पर्य यही होला कि हामी त्यो हृदय दग्ध बनोस्, भगवान प्राप्तिको लागि छटपटाहट होस्, वासनाको बीज नाश होस्, मुमुक्षुत्व जागोस्, विषयको भोगको इच्छा बुभुक्षा नहोस्, भोगेच्छा नहोस्, मुमुक्षा जागोस्, यसका निमित्त ज अक्षरबाट सुरु गर्नुभएको छ। यदि सावधान भएर यदि विषयतिर चञ्चल माने विषयतिरको चञ्चल आहटलाई समाप्त गरेर अगाडि बढेन भने उसको लागि भागवत ज्ञान पनि कतिको सहयोगी होला र नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्ति अशान्तस्य कुतः सुखम। त्यसैले जबाट सुरु गर्नुहुन्छ जन्माद्यस्य यतः। यो ब्रह्मसूत्रको दोस्रो सूत्र हो, थाहा छँदैछ। ब्रह्मसूत्रमा पहिलो सूत्र जन्माद्यस्य यतः, दोस्रो सूत्र चाहिँ के अथातो ब्रह्म जिज्ञासा, दोस्रो सूत्र जन्माद्यस्य यतः। यहाँ पहिल्यै सूत्र जन्माद्यस्य यतः, यसको तात्पर्य चाहिँ अघि बताइहाल्यौँ हामीले कि पूर्व शर्तहरू केही छैन। श्रीमद्भागवत श्रवण गर्नका लागि सुन्देऊ पुग्छ। यहाँ अधिकारको चिन्ता छैन। अधिकार वैराग्य नभए पनि भागवत सुन्न पाइन्छ। वैराग्य प्राप्त भइसकेका व्यक्तिहरू उत्तम कोटिका वक्ता श्रोता हुन्, श्री शुकदेवजी अनि राजा परीक्षित जस्ता। वैराग्य पुरा अलिअलि भएका तर छोड्न नसकेका वेदव्यास र नारद वक्ता श्रोताहरू मध्यम कोटिका हुन्। तर विषयबाट पूर्ण विरक्त भइसकेका राजा परीक्षित र शुकदेवजी जस्ता उत्तम कोटिका वक्ता श्रोता हुन्। सबै तहकाहरूको लागि भागवत उत्तिकै महत्त्वपूर्ण छ। निवृत्त तर्सै उपगीयमानात् पहिलो नम्बर उत्तम कोटिका वक्ता श्रोताहरू, अनि मध्यम कोटिका वक्ता श्रोताको लागि भवौषधात, सामान्य कोटिका वक्ता श्रोताहरूको लागि चाहिँ श्रोत्र मनोभिरामात्। साधारण सांसारिक मानिसहरूले पनि कान र मनलाई आनन्द दिने भएको हुनाले भागवत श्रवण गर्दछन्। मध्यम कोटिका वक्ता श्रोता जसले संसार एक विष समान सम्झेर दिगदार त मानेका छन् तर पुरा छुट्न सकेको छैन, यस्ता व्यक्तिहरूले भागवतलाई औषधि सम्झिन्छन्, भवौषधा। उत्तम कोटिका वक्ता श्रोताहरू त निष्प्रयोजन निष्कारण भागवतको गान गरिरहन्छन्। निवृत्त तर्सैरुपगीयमाना, सबै तहकाहरूको लागि भागवत महत्त्वपूर्ण छ। जन्माद्यस्य यतः, यसको अर्थ अस्य यो सम्पूर्ण जगतको नामरूप प्रपञ्चद्वारा प्रपञ्चित भएको यो सम्पूर्ण दृश्य चराचर जगतको, आकाशतिर हेऱ्यो ताराहरू देखिन्छन्, अगाडि वरपर हेऱ्यो डाँडा काँडा नदी पर्वत वृक्षहरू, हरियाली, ढुङ्गा मुढा डाँडा काँडा समूह जे जे छ, त जल पृथ्वी वायु आकाश, यो दृश्य प्रपञ्च जो नाम र रूप विचित्र छन्, नाम रूपाभ्याम प्रपञ्चितस्य, यस्तो सम्पूर्ण जगतको जन्मादि भनेको उत्पत्ति, आदि पदले स्थिति र संहार, यतः यस्मात् परमात्मनः सकाशात्, जुन परमात्माबाट भएका छन्, यस्तो जन्माद्यस्य यतः, यसको मूल उही हो अघि भने जस्तै यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति इत्यादि। अन्वयाद इतरतः, यो सम्पूर्ण जगतको उत्पत्ति स्थिति संहार परमात्माबाटै भएको भन्ने कुरा हजुरले भनेर पत्याउने हो कि हामीले पनि चित्त बुझाउनु पर्छ भन्दा तिमीले चित्त बुझाउनु पर्छ, तिमीले युक्तिद्वारा बुझाउने हो। युक्ति कसरी त भन्दाखेरि अन्वय र व्यतिरेकको सिद्धान्तबाट। घडा बन्यो माटोबाट, घडा देखा परेको छ माटोमा र घडा विलीन हुन्छ माटोमै। त्यसै गरी यो प्रपञ्च उत्पत्ति भयो ब्रह्मबाटै र देखा परेको छ ब्रह्मसत्तामै र समाप्त हुन्छ, विलय हुन्छ ब्रह्ममा नै। जुन वस्तु जहाँबाट पैदा भयो र जहाँ विलीन हुन्छ त्यो त्योभन्दा अभिन्न हुन्छ। यसरी बुझ्यो भने देखिरहेको प्रपञ्च, अगाडि देखिएको संसार, अगाडि देखिएको सृष्टि ब्रह्मभन्दा अभिन्न देखा पर्दछ। यो तटस्थ लक्षण।
जन्माद्यस्य यतोन्वयादितरतः। अन्वय भनेको के? तत्सत्वे तत्सत्वम अन्वयः, तत् अभावे तत् अभावो व्यतिरेकः। ब्रह्मसत्ता हुँदा जगत खडा हुन्छ, ब्रह्मसत्ता हुँदा जगत नहुन पनि सक्छ। जगत नहुन पनि सक्छ भन्यो भने त्यो व्यतिरेक। ब्रह्मसत्तामा जगत खडा भयो भन्यो भने त्यो अन्वय, अन्वयाद इतरतः। त्यस्तो को चिज होला, कुन तत्त्व होला त भन्दाखेरि त्यो चेतन होला। के यो सम्पूर्ण सृष्टि जड प्रकृतिबाटै भएको पनि त हुन सक्छ नि भनेर सांख्य दर्शनका अनुयायीहरूले भन्छन्। जडबाटै जगत उत्पत्ति भएको हुन सक्छ, प्रकृतिबाटै। किन कार्यमा कारणको धर्म आउनु पर्दछ। यो कार्य जगत जड छ, जड कार्य जगत भएको हुनाले ब्रह्म चेतन छ। ब्रह्मबाट जगत उत्पत्ति भएको भए ब्रह्म चेतन हुँदा जगत पनि चेतन हुनुपर्ने। भेडाले बच्चो जन्माउँदा भेडै जन्माउँछ, गाईले बच्चो जन्माउँदा गाई बाछा नै जन्माउँछ, मान्छेले मान्छे जन्माउँछ। कारण जे हो कार्य पनि उस्तै उस्तै हुने हो। कारण ब्रह्म रे कार्य जगत रे, कारण ब्रह्म चेतन हुने रे कार्य जगत जड हुने रे, यो कसरी हुन सक्छ? त्यो होइन। त्यसैले कारण पनि जडै हुनुपर्दछ भनेर सांख्य दर्शनका अनुयायीहरूले भन्छन्। त्यसैले उनीहरू प्रकृतिलाई जगतको कारण भन्ने ठान्छन्। प्रकृति जगतको कारण हो भनेर भन्ने हो त, त्यही भन्नुभएको हो त भनेर सोद्धाखेरि यहाँ भन्नुहुन्छ होइन। अर्थेषु अभिज्ञः, ऊ चेतन छ, ऊ चेतन हुनु पर्यो। जड प्रकृति कारण हुन सक्दैन, चेतनबाट पनि जड खडा हुन्छ। यथा सतः पुरुषात् केशलोमानि तथाक्षरात् सम्भवन्ति ह विश्वम। सुरु के अरे? यथोर्णनाभि सृजते गृह्णते च। वर्णनाभि भनेको माकुरो, माकुरो चेतन छ तर जड जालो बनाउँछ। चेतनले जड बनायो कि बनाएन? यथा पृथिव्याम औषधयः सम्भवन्ति। यथा सतह, जसरी चाहिँ त्यो गोबर मलखातोमा गोबर छ, गोबर त्यहीँ छोपछाप गरेर राख्यो, पछि छोपछाप गरेको झिकेर निकालेर हेर्दा त्यहाँ बिच्छुहरू केही किराहरू देखा परिरहेका हुन्छन्। जडबाट चेतन देखा पर्यो। यथा सतह पुरुषात् केशलोमानी, हामी पुरुष जीवित पुरुषबाट केश रौँ नङहरू पैदा हुन्छन्, चेतनबाट जड देखा पर्यो त। तथाक्षरात् सम्भवन्ति ह्य विश्वम, त्यसै गरी अक्षर ब्रह्मबाट पनि जड जगत खडा हुन के आपत्ति? सत इदमुत्थितम, सतबाट उत्पन्न भएको हो, सत नै हो कि भन्छौ भने त्यो तर्कहत छ। सत इदमुत्थितम सदिति चेन्ननु तर्कहतम व्यभिचरति क्वच क्वच मृषात् न ततो भययुको, व्यभिचार देखिन्छ। यसको तात्पर्य चाहिँ यो जगत कारण भइकन पनि ब्रह्म चेतन छ भने जगत कारण चेतन छ। त्यसो भए चेतन चाहिँ जीवात्मा पनि जगतको कारण हो भन्ने हो कि त भन्ने जिज्ञासा हुँदा त्यसको उत्तर दिँदै भन्नुहुन्छ कि होइन, स्वराट ऊ जड के अरे जीवात्मा होइन, जीवात्मा पराधीन छ। यो जगत कारण ब्रह्म चाहिँ स्वराट छ। स्वराट भनेको स्वयं प्रकाशमान, स्वयंैव राजते इति स्वराट हो। तेने ब्रह्महृदा, त्यसो भए स्वराट भनेको स्वयं प्रकाशमान स्वयं भू ब्रह्माजी हो कि त जगतको कारण, ब्रह्माजी नै सृष्टिको कारण हो भनेर स्वस्थानीमा त पढेको त, त्यही हो कि त भन्दाखेरि त्यो होइन। तेने ब्रह्महृदा, ती ब्रह्माजीलाई त ज्ञानको उपदेश दिनेवाला हो यो। तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत सूरयः, आदि कवि ब्रह्माजीलाई जसले ज्ञानको वेदको उपदेश गर्यो। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तमह देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। त्यो ब्रह्माजीलाई पनि वेदको उपदेश दिनेवाला भगवान, ब्रह्माजीलाई पनि वेदको उपदेश दिनेवाला भन्नकै लागि तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत सूरयः, जुन परमात्माको सम्बन्धमा सूर्यहरू पनि विद्वानहरू पनि मोहित भइरहेका छन्। तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः, योगी ज्ञानीहरूले मात्रै त्यो परमतत्त्वलाई देखिरहेका हुन्छन्। तेजो बारी मृदाम यथा विनिमयो, तेज बारी र मृत बारी भनेको जल र मृत्तिका अर्थात् पृथ्वी जल तेज, यिनीहरूमा एक आपसमा छ्यासमेस भइरहेको छ, एक आपसमा भ्रान्ति देखा परिरहेको छ। तीन किसिमकै सृष्टिहरू जहाँ अमृषा छन्, परमात्मा रूपेण सत्य छन् र पृथक मान्ने हो भने मृषा पनि छन्। यत्र त्रिसर्गो मृषा, मृषा शब्दको अर्थ चाहिँ झुट भन्ने हो, तर अमृषा भनेर अर्थ गर्न पनि सकिन्छ। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। जगत मिथ्या छ तर अधिष्ठानको रूपमा सत्य पनि भन्न सकिन्छ, अधिष्ठानत्वेन, तर सत्य चाहिँ प्रतीत भइरहेको छ। जसरी धनी मान्छेले घाँटीमा नक्कली मोतीको माला लगायो भने, नक्कली सेतो माला लगायो भने बुझ्नेले त्यो मोतीकै माला हो भन्ने बुझ्छ। धनी मान्छेले त्यो अहिलेको चाहिँ नक्कली सुन घाँटीमा लगायो भने यो सुनै हो भन्ने बुझ्छ मान्छेले, किन त्यो लगाउने मान्छे त हुने खाने जस्तो छ नि भन्छ। त्यसै गरी यो ब्रह्मसत्ताको नजिकमा देखा परेको हुनाले, ब्रह्म अधिष्ठानमा देखा परेको हुनाले अध्यस्त जगत मिथ्या भइकन पनि सत्य झैँ झैँ देखा पर्दछ, किन अधिष्ठान त सत्य छ नि, त्यस कारणले त्यस्तो देखा पर्दछ। तर अधिष्ठान साक्षात्कारपछि अध्यस्त पदार्थहरूलाई अध्यास सिद्ध गर्ने माया जो हो त्यो निवृत्त हुन्छ र वस्तुको यथार्थ स्वरूप साक्षात्कार हुन्छ। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। कुहकं शब्दको अर्थ के? कुह्यन्ते मायया विस्मापयन्ति इति कुहकं, कुहकाः मायाविनो दैत्याः। स्वेन धाम्ना सामर्थ्येन निरस्ता कुहका येन स निरस्त कुहकं परम सत्यं धीमहि, परम सत्य स्वरूप ब्रह्मलाई हामी ध्यान गर्दछौँ। यहाँ धीमहि आयो। हाम्रो गायत्री मन्त्रमा पनि धीमहि छ, भर्गो देवस्य धीमहि। धीमहि शब्दको अर्थ ध्यान गर्दछौँ, तर लौकिक व्याकरणमा ध्यायेम भन्नुपर्छ। तर यहाँ धीमहि वैदिक व्याकरण हो, यसको तात्पर्य श्रीमद्भागवत वेदमय हो। भागवतमा धीमहि शब्द आयो, गायत्री मन्त्रै आयो। वैयाने सते प्रश्नः कृतो लोकहितं नृपः, कहाँ छ यो? द्वितीय स्कन्धको सुरुमा। त्यहाँ वर शब्द आयो, त्यो वरेण्यमको वर आयो। परो रजः सवितुर्जातवेदो देवस्य भर्गो मनसेदं जजान। बीचबीचमा गायत्री मन्त्रकै अर्थहरू आइरहने भएको हुनाले श्रीमद्भागवत गायत्री स्वरूप, गायत्रीको अर्थ प्रतिपादन गरेको छ भागवतले, यस्तो कुराको पनि उल्लेख छ। अब सविता शब्दको अर्थ जगतको उत्पत्ति गर्ने भन्ने हो। जन्माद्यस्य यतः सविता आयो कि आएन? तत्सवितुर्वरेण्यममा आएको सविता वरेण्यम पनि आयो, सत्यम परम धीमहि पनि आयो। धीमहि भन्यो ध्यान आयो। ज्ञान ठुलो कि ध्यान ठुलो? धीमहि भनेपछि त ज्ञानात् ध्यानं विशिष्यते, ध्यानात् कर्मफलत्यागस्त्यागात् शान्तिरनन्तरम्। ज्ञानात् ध्यानं विशिष्यते छ है। श्रेयान द्रव्यमयात् यज्ञात् ज्ञानयज्ञः परन्तपः सर्वकर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। कहाँनिर हो? ज्ञानात् ध्यानं विशिष्यते, ध्यानात् कर्मफलत्याग। ज्ञानभन्दा पनि ध्यान ठुलो अरे। एकपटक जाने भनेर कहाँ हुन्छ र? मननमा चढ्नु, मनन हुनु पर्यो नि, हृदयमा चढ्नु पर्यो, उत्रिनु पर्यो, पिउजिनै पर्यो। त्यसकारणले यहाँ सत्यम परम धीमहि ध्यान गर्दछौँ भन्ने कुरा। अब यसपछि यो पहिलो मङ्गलाचरण यही हो। यहाँ कुनै भगवानको आकृति, अनुहार, आकार अथवा कुनै एउटा सम्प्रदायको देवी देवताको चर्चा गरेर सङ्कीर्ण मङ्गलाचरण गरिएको छैन। धेरै गहिरो, धेरै दर्शनका कुराहरू गहकिलो, अब श्रोताहरूले बुझ्नुहुन्न, मैले त बुझिनँ, त्यस कारणले यस्तो नभन्नु भन्न थाल्यो भने फेरि बर्बाद हुन्छ। मैले त हजुरहरूलाई देखेर भनेको पनि हो, तर हजुरहरू बाहेक अरू धेरै देखेको छु मैले यहाँ वरपर, जसलाई यो मैले सङ्केत गरेर उहाँहरू सबैभित्र रहेको भगवान्लाई शब्द पुष्प अर्पण गरेको छु। त्यस कारणले मैले बुझिनँ भन्दैमा चिन्ता नगर्नुहोला। स्वामीज्यू, ब्रह्मलीन स्वामीज्यू जुन शैलीमा जुन ढङ्गले मङ्गलाचरण र वेदान्तको चर्चा गर्नुहुन्थ्यो, स्वामीज्यूको त्यो चर्चा गर्ने त्यो व्याख्या गर्ने शैलीको पनि स्मरण भइरहेको छ। स्वामीज्यूको चरणमा वन्दना गर्दछु। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सताम। अब दोस्रो श्लोकमा श्रीमद्भागवतमा के कुरा बताइएको छ भन्ने कुराको उल्लेख गरिएको छ। धर्मः प्रोज्झितकैतवोऽत्र परमो, यहाँ परमधर्म वर्णन गरिएको छ जहाँ माया छल कपटहरू छैन। धर्म पनि हेर्नका थरी थरीका हुँदो रहेछ, जहाँ लप्पन छप्पन पनि हुन्छ धर्ममा, तेरो मेरो स्वार्थ। हे परमेश्वर तिमीलाई म 1 किलो लड्डु चढाउँछु, भोलि मलाई यो फाइदा होस्, मेरो छोराको भिसा लागोस्, मेरो लागोस्, विदेश जान पाऊँ, फाइदा होस्, म पूजा गर्छु, यस्ता खाले धर्म पनि हुन्छन्। यो लाखबत्ती बाल्दाखेरि यो लाखबत्तीको कति बाती सङ्ख्या छ, त्यति बातीको करोड करोड कि हजार अरे कोटी कि सहस्र कि के भने सहस्र गुणले गुणित भएको वर्षसम्म स्वर्गमा अप्सराहरूसँग रमाउन पाऊँ भनेर बत्ती बाल्ने। अनि यति वर्षसम्म यो काम पुरा होस्, यति यस्तो होस् उस्तो होस् भनेर कामना गर्ने, यस्ता खाले धर्मशास्त्रमा उल्लेख गरेकै छ। त्यस्ताहरूलाई राग द्वेष कामनाले युक्त भएको धर्म भन्नु पर्यो। तर श्रीमद् भागवतमा धर्म त धर्म अर्कै खाले धर्म, जो विषय वासनाको अलिकति पनि रङले नछोइएको प्रोज्झित कैतव, यस्तो खाले धर्म यहाँ वर्णन गरेको छ। यो विषय अनुबन्ध चतुष्टय भन्छन् नि होइन, के के अरे सम्बन्धश्चाधिकारी च विषयश्च प्रयोजनं विनानुबन्धं ग्रन्थादौ मङ्गलं नैव शस्यते। यो विषय हो। अब अधिकारी कस्तो हुन्छ त भन्दा निर्मत्सराणाम सताम, योग्य अधिकारी मत्सर रहित, ईर्ष्या रहित, डाह रहित, राग द्वेष रहित सज्जनहरू चाहिँ यसका अधिकारी हुन्। यद्यपि भागवतले नै त्यो अधिकार पनि बनाइदिन्छ, तर अधिकारी यस्ता हुन्। अब प्रयोजन के हो त? तापत्रयोन्मूलनम, तीन तापलाई उन्मूलन गर्नु भागवतको प्रयोजन हो। सम्बन्ध त भइहाल्यो, प्रतिपाद्य प्रतिपादक भाव। अनि अर्को प्रयोजन के हो? तीन तापलाई उन्मूलन त्यसै गर्न सकिँदैन। सद्यो हृदयवरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। श्रद्धापूर्वक श्रवण गर्नेहरूले श्रीमद् भागवतद्वारा भगवानलाई आफ्नो हृदयमा स्थापना गर्दछन्। सद्य उत्तिखेरै पात्रो हेरेर दिन हेरेर भगवानको साइड जुराएर होइन, तत्काल जतिखेर सुन्यो त्यतिखेर, जतिखेर पानी पियो प्यास त्यतिखेरै निवृत्त हुन्छ, जतिखेर पानी पियो त्यतिखेरै तृप्तिको अनुभव हुन्छ। तुष्टि पुष्टि क्षुदपायो निभास सद्यो हृदय विरुध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। पानीको इच्छा भयो भने पानी पिउनका लागि पनि कहीँ बाहिर जानु पर्यो, जानका लागि समय लाग्ला। छोरो भेट्न अमेरिका जानु पर्यो, भिजा मिल्नु पर्यो, समय लाग्ला, प्लेनमा चढेर जानु पर्यो, कहाँ ट्रान्जिट पर्ने हो, के हो, कसो हो, कसरी जाने हो, समय लाग्ला। देवघाट आउन पनि समय लाग्छ, गाडी चल्नु पर्यो, 4-5 घन्टा बिताउनु पर्यो, नभए जहाजको टिकट मिल्नु पर्यो, समय त लाग्यो नि। तर भगवत प्राप्तिका लागि कति नै पनि समय लाग्नुपर्ने आवश्यकता छैन, किनभने हजुर जहाँ हुनुहुन्छ त्यहीँ जतिखेर अहिले सोच्दै हुनुहुन्छ त्यतिखेरै भगवान त्यहीँ त हुनुहुन्छ, भगवान व्यापक हुनुहुन्छ। भगवान साथसाथै भएको हुनाले भगवानलाई अरू समय लाग्दैन। त्यसैले सद्यो तत्काल हृदय अवरुध्यते, भगवान हृदयमै प्रकट हुनुहुन्छ। भगवानको रूप माधुरी, लीला माधुरी, भाव माधुरी, नाम रूप गुण यिनीहरूद्वारा भक्तहरूलाई भगवानले आफ्नो स्वरूप साक्षात्कार गराइदिनुहुन्छ।
सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यो श्रीमद्भागवत वेदरूपी कल्पवृक्षको परिपक्व भएको फल हो। त्यसैमा श्री शुकदेवजीको श्रीमुखबाट अमृतमय बनेको छ। यो श्रीमद्भागवत रस पान गरिराख्नु कहिलेसम्म? आलयम मोक्ष पर्यन्त। मोक्ष भइसकेपछि त पर्दैन कि, त्यस्तो होइन। मोक्ष भइसकेपछि पनि आलयममा आङ शब्दको अर्थ मर्यादा कि अभिविधि? अभिविधि। अभिविधि अर्थमा भएपछि मोक्ष अवस्थामा पनि पान गरिरहनु भन्ने अर्थ लाग्छ। सद्यो हृदय निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे भावुक रसिक जन हो, श्रीमद्भागवत नित्य निरन्तर पान गरिरहनु। अब संक्षेपमा कथा प्रसङ्ग अगाडि बढ्यो भन्नुपर्छ, विस्तृत रूपमा सबै कथा भन्न सम्भव छैन। नैमिषारण्य क्षेत्रमा जहाँ समय चक्रको गति बन्द हुन्छ त्यो नैमिषारण्य हो। शौनकादि 88,000 ऋषिहरू भागवत श्रवणका लागि बसेका छन्।